गत नोभेम्बरमा राज्य स्तरको प्रतियोगितामा स्वर्ण पदक हासिल गरे बापत धावक विकास भुजेल 54औं राष्ट्रिय क्रस कन्ट्री च्याम्पियनसिपमा सहभागी बन्न आज कर्नाटक प्रस्थान भएका छन्। उक्त विषयमा कालेबुङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसनका सचिव सुरज सुब्बाले जानकारी दिएका छन्।
फेरि कालिम्पोङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसन अनि सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टमा रहेका सबै एसोसिएसनहरू, कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसन सबै हामी जुन चाहिँ जति पनि यहाँ आज उपस्थित थियौँ र हाम्रो कालिम्पोङबाट विशेष गरी हामीले जुन कालिम्पोङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसन र एथलेटिक एसोसिएसनको जुन संयुक्त प्रयासमा चाहिँ हामीले जुन 15 अक्टोबरमा, गत साल 15 अक्टोबर 2019मा हामीले जुन एउटा बङ्गाल रोड रेस एसोसिएसन अनि एथलेटिक फेडरेसन अफ इन्डियाको जुन उहाँहरूको डाइरेक्सनमा चाहिँ हामीले एउटा यहाँ फर्स्ट टाइम जुन यो कालिम्पोङ डिस्ट्रिक्टको लागि first time cross country championship आयोजना गरेका थियौँ र त्यसमा चाहिँ हाम्रो जम्मा पाहाडभरिका, पाहाडभरि मतलब यो कालिम्पोङ जिल्लाभरिका जम्मा हाम्रो 200 जना विद्यार्थीहरूले चाहिँ यहाँ एकदम खुबै हर्षोल्लासको साथमा पार्टिसिपेट गरेका थिए। र त्यहाँबाट चाहिँ हामीले त्यो गर्ल्स एन्ड बोइज गरेर चाहिँ हाम्रो चार चारवटा क्याटेगोरी थियो र हामीले पहिलो र दोस्रो आउने जो नानीहरूलाई चाहिँ हामीले स्टेट लेभलमा 52nd cross country च्याम्पियनसिपमा पार्टिसिपेट गर्न लिएर गएको थियौँ। यो चाहिँ हाम्रो 12 नोभेम्बर खर्दा, 24 परगना डिस्ट्रिक्टमा भएको थियो र त्यहाँबाट पनि हाम्रो दुईजना यहाँ हाम्रो विकास भुजेल र हाम्रो नयन तामाङले गोल्ड मेडल अनि ब्रोन्ज मेडल जित्न सफल भएका थिए र स्टेटबाट पनि गोल्ड मेडल आज जितेर हाम्रो विकास भुजेल भाइले चाहिँ हाम्रो कालिम्पोङलाई नै एउटा गर्व बनाएका छन् र उहाँले त्यो फर्स्ट पोजिसन लिएर क्वालिफाई गर्नुको साथमा उसले 54औँ National Open Cross Country Championship जो तेलङ्गानामा हुँदैछ, यो चाहिँ 19 तारिक सन्डे हुन्छ, तपाईँहरूले टिभीमा पनि मजाले देख्न सक्नुहुन्छ। र उहाँ चाहिँ भोलि हाम्रो बेङ्गलको टिमको 12 जनाको टोलीमा उहाँ पनि समावेश भएर उहाँ भोलि कलकत्ताबाट प्रस्थान गर्नुहुनेछ। र हामी भाइलाई सम्पूर्ण कालिम्पोङवासी अनि सबै डिसिप्लिन अनि कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसन, यसरी गरी कुमुदिनी परिवार, मनी ट्रस्ट सबै जुन हाम्रो जति पनि सङ्घ संस्थाहरूले उहाँहरूलाई सहयोग गरेका छन् र हाम्रो एसोसिएसनलाई अगाडि बढाउनमा र यसरी नानीहरू वर्षैपछि हामीले यो कार्यक्रम गर्नु सफल होस् भनेर चाहिँ हामीलाई सहयोग गर्नुहुने सबैलाई म धन्यवाद पनि भन्छु। र विशेष गरी अब एसोसिएसनको मूल उद्देश्य चाहिँ हाम्रो यहाँको नानीहरूलाई विकास जस्तो अरू भाइ बहिनीहरूलाई धेरै नानीहरूलाई चाहिँ हामीले एउटा अफिसियल तरिकामा, एउटा अफिसियल रूपमा चाहिँ उनीहरूलाई लिएर एउटा सिस्टममा चाहिँ लिएर गएर चाहिँ हामीले नानीहरूलाई यसरी लो लेभलबाट चाहिँ अघि सोनाम सरले भनिहाल्नुभयो, लो लेभलबाट उहाँहरूलाई उठाएर लिएर गएर चाहिँ हामीले एउटा नेसनलसम्म पुर्याउने चाहिँ हाम्रो एउटा कोसिस हो। र यसरी विकास जस्तो धेरै नानीहरू चाहिँ आउँदो साल पनि हामी लान्छौँ र सबै नानीहरूलाई हामी फेरि पनि तपाईँहरू चाहिँ यो एक साल मात्रै यस्तो भएको भनेर तपाईँहरूले नसोच्नुहोस्। नानीहरूले चाहिँ कन्टिन्यू ट्रेनिङ गर्नुहोस्। हामी तपाईँहरूलाई प्लेटफर्म दिने एउटा तयार गरेका छौँ र सबैजना जति पनि आज आउनुभएका सबैजनालाई म मेरो तर्फबाट धन्यवाद दिन।